पछिल्लो समय नेपाली राजनीतिमा आएको उतार चढावलाई लिएर नजिकबाट हेर्नुभएका एकजना विशेष अतिथि आज हामीसँग हुनुहुन्छ। पक्कै पनि उहाँले नेपाली राजनीतिमा विगत लामो समयदेखि एकदमै राम्रोसँग विचार गरेर आफ्नो अभियानलाई अगाडि बढाइराख्नुभएका व्यक्तित्व, आफ्नो राजनीतिक अभियानलाई अगाडि बढाइराख्नुभएका व्यक्तित्व शान्तिराज राई आज हामीसँग हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पछिल्लो समय नेपालमा राजनीतिक घटनाक्रम निकै नै बदलिएको छ, तर पनि विगतमा जुन राजनीतिक अवस्थाहरू हामी देख्थ्यौँ त्योभन्दा निकै नै भिन्न एउटा लगभग लगभग 2/3 बहुमतको सरकार जसले चाहिँ संसद विघटन नै गर्नुपर्ने अवस्था आयो।
हो,
त्यसमा पनि त्यसभित्रका नेताहरू कोही सडकमा, कोही दरबारमा, सिंहदरबारमा अथवा भनौँ बालुवाटारमा रहेका छन्।
दरबार नै भनौँ, दरबार नै भनौँ।
अब आफू बीच नै लडाइँ गरिरहेका छन्।
हो
एउटाले भन्छ काम गर्न नदिएर मलाई सङ्कुचित गरियो, त्यो कारणले गर्दाखेरि म यो विघटन गर्न बाध्य भएँ। अर्कोले भन्छ हामीलाई चाहिँ अगाडि बढ्नै दिएन, हरेक ठाउँमा हस्तक्षेप गर्यो, त्यो कारणले गर्दाखेरि अहिले पार्टी फुटसम्मको अवस्था आयो भनिरहेको अवस्थामा पछिल्लो समय नेतागण, हामीले हिजो केही दृश्य भाइरल भएका दृश्य पनि हेऱ्यौँ, बालुवा मतलब माइती घरमा देशका सिनियर मोस्ट नेता माधव कुमार नेपाल र प्रचण्ड सडकमा बसेको दृश्य पनि हामीले देख्यौँ।
हो, डेफिनेटली।
के देख्नु भएको छ अहिले पछिल्लो राजनीतिक अवस्था तपाईँले?
होइन, यो यस्तो हो, अब हिजोको दिनमा मैले मेरो विचारहरू स्पष्ट राख्दै आएको छु होइन, तपाईँको मिडियाबाट पनि गइसकेको छ पछिल्लो जुन कुराको। तर अहिले विश्लेषणात्मक ढङ्गले गर्दाखेरि चाहिँ ओलीले जुन गरेको छ नि, त्यो मैले पहिला पनि भनेको छ, हिटलर पथमा होइन, हिटलर लाइनमा जानुभयो भनेर भनिसकेको छु। तर पनि एउटा कुरा हेर्दाखेरि ओलीको पक्षबाट हेर्दाखेरि है, ओलीको पक्षबाट हेर्दाखेरि ठिक छ। किनभने होइन, हिजोको दिनमा उहाँहरू जुन आज सडकमा हुनुहुन्छ, मेरा नेताहरू त होइनन्, नेपाली जनताहरूका नेता हुन् होइन। नेपाली जनताले त तपाईँले भन्नुभएको छ नि त, झन्डै 2/3 बहुमतका नजिक भएको तर पूर्ण बहुमतको साथ सरकार चलाउन दिएको पार्टीहरूको नेताहरू त सबै सांसदहरू त गइसक्यो, उहाँहरू त अहिलेको लागि जुन भए पनि संसद विघटन भइसकेको थियो, उहाँहरू त पूर्व सांसद भइसकेको छ, अदालतमा विचार दिन्छ, मुद्दा के हुन्छ त्यो भोलिको विषय रहने भयो। तर जुन कुराहरू चाहिँ जुन अहिले सडकमा हुनुहुन्छ नि, हामी कहाँ यहाँ छौँ भनेर बस्नु भएको भए, जुन ओलीको पदमा भएको भए पनि होइन, उहाँहरूले पनि गर्ने चाहिँ त्यही हुन्थ्यो क्या। उहाँहरूले पनि जुन कुरा आज गरेका छन् नि, त्यही त होइन, थोरै होइन त यसले
हिजोका दिनमा सत्ता, समय, कुर्सी पाउन्जेलसम्म, पावर पाउन्जेलसम्म उहाँहरू जनताका कुरामा कहिल्यै बाहिर निक्लिनु भएन,
होइन, त्यो होइन, म त्यही पोइन्टमा जोड्दैछु। उहाँहरूले पनि गर्ने त्यही हो, किनभने यो त कुर्सीको लडाइँ हो नि त, जनताको लडाइँ त होइन नि त, जनताको लागि लडाइँ त होइन नि त। जुन कुराहरू चाहिँ को अध्यक्ष बन्ने, को प्रधानमन्त्री बन्ने होइन, कसलाई उ गरेर मेरो कुराहरूलाई सुनिएन, मेरा कुराहरूलाई लागू गरेन भनेर त उहाँहरूको भिडन्त भयो नि त।
मेरा मान्छे हालिएन, मेरो पावर पाइएन,
त्यही त भन्दैछु त, मेरो पावर पुगेन होइन, उहाँ हाबी हुनुभयो, एकल हुनुभयो भनेर त विरोध गरियो नि त। जनताको कुरा सुनिएन, जनताहरूको जनजीविकाको कुराहरू सुनिएन, जनतालाई मार्गमा परेको छ होइन, जनताले खान पाएको छैन, भोक भोकै सडकमा लाइन बसेर भात खान पाएको होइन, नपाइरहेको अवस्था छ, त्यो भनेर त उनीहरू झगडा गरेको त होइन नि त। जनजीविका मान्छेहरू व्यवसायहरू सबै डुबे होइन, व्यवसायहरू सबै डुबे, व्यवसायहरूलाई उतार्नुपर्छ भनेर उनीहरू लडाइँ गरेको त होइन त। त्यो कुर्सीको लडाइँ बिचमा हो नि त। तर त्यो पाटोबाट एउटा कुर्सी सेपको जुन कुराहरू पावर सेयरिङको कुरा, पावर सेभिङको कुराबाट हेर्दाखेरि चाहिँ अब विश्लेषणात्मक ढङ्गले गर्दाखेरि ओली ठिक हो होइन।
जनताको पावर ल्याउनुपर्छ भन्ने पक्षमा गएनन् दुईटा नेता, माधव कुमार नेपाल, प्रचण्ड लगायतका नेता गएनन्, तर तपाईँको जनताभन्दा पनि आफ्नो पावरका लागि लागे।
होइन, त्यही त, त्यही पोइन्टमा आउँदैछु म। हिजोको दिनमा उहाँहरूले जुन सत्तामा छन् नि, जुन सत्ता बाहिर र सत्ता बिचमा देखियो नि त, अहिले जुन सत्ता बाहिर बसेकाहरूले पनि भएको भए पनि उनीहरू सत्तामा भएको भए त्यही गर्थे। तर जनजीविका कुराहरूलाई मैले तपाईँले भने नि, यत्रो कोरोना भाइरसले गर्दाखेरि लगभग एक वर्ष लकडाउन भइसकेको छ, सबैको धेरैको रोजी जागिर गएको छ होइन, रोजीरोटी खोसिएको छ। तर त्यो रोजीरोटी खोज्दाखेरि किन उनीहरू बोल्न सकेनन् त? त्यो जनताको लागि सडकमा बस्या हो नि त। तर त्यो ढङ्गले गर्दाखेरि विश्लेषणात्मक रूपले त्यो जनताको लागि हुँ भन्छ, कार्यकर्तालाई अब तपाईँले भने जस्तो आफ्नो मान्छे भर्ती गर्नको लागि, आफ्नो मान्छे केन्द्रीय सदस्य बनाउनको लागि, आफ्नो मान्छे मन्त्री बनाउनको लागि बस्या हुन् क्या। कुनै पनि त्यो नेताहरू होइन, आफ्नो पावर हुन्छ नि, आफ्नो पावर सेभिङको लागि आफू चाहिँ कसरी हुन्छ स्ट्रङ देखिनको लागि बस्या हुन् क्या। जनताको लागि बस्या भए खै एजेन्डा खै, नारा खै जनताको विषयमा।
प्रदेश दुईमा एउटा व्यक्ति
जस्तै एउटा कुरा के एउटा अडानको एउटा स्पष्ट धारणा राख्न सकिन्छ भने हिजोको दिनमा त्यत्रो महिना नाकाबन्दी भयो नि त नेपालमा त, त्यो त थाहा छ नि हामीले त, एउटा राजनीतिक अस्तित्वका एउटा कारणले नेपालमा नाकाबन्दी भयो। तर त्यो नाकाबन्दी हुँदाखेरि त उसले त स्पष्ट अडान लिएरै त त्यत्रो मत प्राप्त गरे हो नि त।
पक्कै पनि जनताले त्यही नाकाबन्दीमा देशलाई बचायो भनेरै भोट हालेका हुन् र केपी ओलीलाई नै भोट हालेका हुन् नेकपा भनेर अरू पार्टीभन्दा पनि भन्ने तपाईँको तर्क।
भोट हालेको हो नि त, त्यो तर्क होइन, अलिक बढी भोट त हो नि त। राष्ट्रियताको विषयमा अहिले पनि गाउँ गाउँमा जानुहोस्, हामी त गाउँ गाउँमा छौँ, हामी त सडकमा बसेर नाटक गर्दैनौँ, गाउँ गाउँमा गएर हजुरबाका कुराहरू सुन्छौँ, बाका कुराहरू सुन्छौँ, दाजुभाइ दिदीबहिनीको कुराहरू सुन्छौँ। एउटा चाहिँ के छ भने काङ्ग्रेस हो ऊ जन्मजातै, उसले कम्युनिस्ट हुन चाहँदैन, उसको घरमा कम्युनिस्ट नबनोस् भन्ने बाहरू पनि हुनुहुन्छ क्या। तर उहाँहरूले भन्दाखेरि ओलीको सत्ता सरकार जुन डढाइ बढाइ हुँदै गर्दाखेरि होइन ओली ढल्ने नै हो कि हो बाबु भनेर भन्नुहुन्छ क्या। ऊ त हिजोको दिनमा नाकाबन्दीमा त राम्रो काम गरेको है होइन, एउटा राष्ट्रको लागि त चाहिने नेता हो ओली है भनेर त भनिराखेको छ नि त। त्यो जनताले गरेको मूल्याङ्कन हो नि त।
भनेपछि प्रचण्ड र माधव नेपाल जुन सडकमा बसेर जुन आन्दोलन गरे यो गलत गरे तपाईँको भनाइ?
होइन, त्यो त गलतै त, त्यो व्यक्ति जनताको लागि भए ठिक थियो होइन, जनताको लागि लडेको भए, जनताकोहरूको लागि भए ठिक थियो। त्यो त आफ्नो अधिकार प्राप्तिको लागि, आफ्नो मान्छे आफू बन्नको लागि गरेको आन्दोलनले के तुक राख्छ र भन्नुहोस् त। जस्तै एउटा कुरा जनता जनमतलाई त्यसरी प्रधानमन्त्रीले उ गर्नु हुँदैन थियो होइन, एक पक्षबाट हेर्ने भने विश्लेषणात्मक ढङ्गले हेर्दाखेरि, तर जनमतलाई पनि त ऊ आफैमा अप्ठ्यारो पऱ्यो नि त, ओलीलाई अप्ठ्यारो पार्दैन त आफ्नै पार्टीले त अप्ठ्यारो पार्न त मिल्दैन थियो नि त। त्यो त नेपाली काङ्ग्रेसले पारेको होइन, जनता समाजवादी पार्टीले पारेको होइन, हाम्रो पार्टीले पारेको होइन, आफ्नै पार्टीको बिचको लडाइँ होइन त, त्यो जुङ्गाको लडाइँ हो क्या। त्यहाँ के स्पष्ट देखिन्छ भने कुनै पनि बारम्बार मैले भन्दै आएको कुराहरू जनताको लागि गरेका होइन क्या। फेरि त्यो चुनाव मैले बारम्बार भन्दै आएको छु, ती नयाँ अनुहार ल्याउनको लागि गरेका नै होइन। प्रचण्ड माधव नेपालले एउटा ऊ गरेको भए लु ओली केपी ओली नराम्रै भए हिम्मत गरोस् न चुनाव नलडेर, हामी रिटायर हुन्छौँ राजनीतिबाट, युवाहरूले अगाडि बढ्नुहोस्।
भनेपछि केपी ओलीले चुनाव घोषणा गरेर राम्रो गरे त्यसो भए
होइन सुन्नु न, त्यो त एक ढङ्गले राम्रो गर्यो नि त, आफ्नै घरमा बस्ने खाना दिँदैन, आफ्नै घरबाट घरमुलीबाट घरमुलीलाई निकालिन्छ भने बाउले त विद्रोह गर्छ, छोराहरूलाई त निकाल्छ होइन।
तिमीहरूलाई आउँछ दिन्न भन्छन्।
अंश नदिनु, कानुनी रूपमा के के पाइन्छ जा होइन, संविधानमा हेर, अंश माग्न अहिले त अंश पनि पाइँदैन, कानुनमा स्पष्ट भनेको छ।
हजुर
आफ्नो सम्पत्ति आफ्नो खुसी हुन्छ, छोराछोरीलाई दिने नदिने भन्ने कुरा होइन, त्यो त संविधानमा लेखेको छ नि त।
हजुर हजुर
त्यही ढङ्गले त्यो ढङ्गले लेखेकोले तपाईँले भने जस्तो एउटा मुली हो नि त, प्रधानमन्त्री भनेको त राष्ट्रपति भनेको त घरको मुली हो त नेपालको।
हजुर।
उहाँहरूले छोराछोरीलाई त चाहिँ काम लागिनस्, अझै सुध्रेर आइज होइन, अलिकति बाहिर जा भनेर भन्न त पाइयो नि त। विश्लेषण
भनेपछि तपाईँको भनाइअनुसार प्रचण्ड, माधव नेपाल लगायतका नेता काम नलाग्ने नेता हुन्।
कामै लाग्ने नलाग्ने भन्ने कुरा त इतिहासले मूल्याङ्कन गर्ला होइन, त्यो तर अहिलेको लागि जनताको लागि त देखिएन नि त। के चाहिँ होइन, राम्रो पोइन्टबाट पोइन्ट अफ the view हेरौँ न त, के चाहिँ पोइन्ट चाहिँ गएको छ कि जनताको लागि होइन, आर्थिक समृद्धिको लागि के छ एजेन्डा होइन। त्यो एउटा सत्ता र कुर्सीको पावरको लागि लडिराख्नु त औचित्य रहन्छ त। र भर्खरै इजरायलमा संसद विघटन भयो होइन, त्यहाँ चाहिँ एउटा के भन्छ बजेट पारित गर्न नसक्दाखेरि त्यहाँ चाहिँ संसद विघटन भयो। यहाँ त हाम्रो बजेट पारित गर्न नसकेर पनि होइन।
प्रत्येक दिन नेपालमा बलात्कारदेखि लिएर हत्याका घटनाहरू भइरहेका छन्। पछिल्लो समय एउटा बालुवा खानीबाट चाहिँ अवैध बालुवा नजिक भन्दाखेरि प्रदेश 2 मा एक व्यक्तिको ज्यानै मारियो गाडीले खिचेर। त्यस्ता घटनामा चाहिँ यिनीहरू सडकमा नआउने, अहिले आएर चाहिँ आफ्नो सत्ताको लागि सडकमा आउने भन्नेसम्मको जनताले अहिले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत कमेन्ट पनि गर्न थालेका छन् कि
त्यो चाहिँ हो यस्तो हो, हामी विश्लेषणात्मक रूपले हेर्दाखेरि अब हामी उहाँहरू राष्ट्रिय लिडर हुन किन, राष्ट्रिय लिडर भएकोले त्यहाँ चाहिँ एउटा जनप्रतिनिधि छ, एउटा तल्लो लेभलको नेताहरू छ, उनीहरू चाहिँ निस्किनु पर्थ्यो। तर जुन कुराहरू चाहिँ मैले भने नि त, राष्ट्रिय रूपमै राष्ट्रिय जनजीविकाकै विषयमा राष्ट्रिय रूपमै हाम्रो त सबै डामाडोल भइसक्यो नि त। आर्थिक मन्दी छ होइन, हरेक कुराहरूमा सबै कुराहरूमा व्यवसाय चौपट छ। हेर्नु ठमेलमा कति कारोबार हुन्छ, ठमेल सबै बन्द छ।
आफ्नै सत्ताका लागि चाहिँ सडकमा आयो भन्छन् नि अहिले पछिल्लो समय सामाजिक।
आफ्नै सत्ताको लागि होइन क्या, आफ्नो व्यक्तिका लागि।
हजुर,
सत्ता भनेको त जनताबाट हुन्छ, जनताको हुन्छ क्या, आफ्नो पावरको लागि क्या।
आफ्नै पावरका लागि भनौँ,
माधव नेपाल अध्यक्ष बन्नको लागि आए, झलनाथ खनाल राष्ट्रपतिको लाइनमा जानको लागि आए। हाम्रा जुन पूर्व माओवादी हाम्रो होइन, माओवादीको केन्द्रको अध्यक्ष जुन अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ प्रचण्ड आफै प्रधानमन्त्री हुने लाइनमा आए क्या। जनतालाई मैले भने नि त, जनताले प्रधानमन्त्री बनाउनको लागि, जनताको लागि अधिकार सम्पन्नको लागि बनाउन आएका होइनन् क्या।
आफ्नै पार्टी टुक्र्याएर कसरी त्यो पावरमा जाला नि त उनीहरू।
होइन होला नि त, सत्ता समीकरण भन्ने कुरा हुन्छ त, काङ्ग्रेससँग एउटा सहमति भएको हुनसक्छ, जसपासँग एउटा सहमति भएको हुनसक्छ। राजनीतिमा त स्थायी शत्रु हुँदैन भनेर उनीहरूले बारम्बार उ गर्नुहुन्छ नि त।
त्यो भनिराख्दा पनि त जनताको आवाज चाहिँ कहिल्यै सुनेन
होइन, त्यही त भन्दैछु त। तर त्यो कुराहरूमा समग्र रूपलाई क्या, समग्र आवाजहरूलाई चाहिँ समेट्नु पर्थ्यो नि त। जुन कुराहरू अहिले युवा व्यवसायहरू टाट पल्टेको छ होइन, तपाईँहरूकै मिडिया हाउसहरू बन्द हुने अवस्थामा पुगेको छ, कर्मचारीहरू निकाल्नुपर्ने अवस्थामा आइसकेको छ, किनभने तपाईँहरूलाई विज्ञापन प्राप्त हुँदैन। विज्ञापन प्राप्त नभइसकेपछि मिडिया हाउसहरू पनि त्यो एउटा त्यसको चौथो अङ्ग हो नि त, चौथो अङ्गको त्यो हालत छ भने व्यवसाय बन्द भइसकेपछि त ह्याम्पर त सबै थोकमा पऱ्यो नि त। बरु ती अहिले जुन चुनाव खर्च 30-40 अर्ब खर्च हुन्छ नि, ती चाहिँ बरु जुन युवा व्यवसायहरूलाई प्रोत्साहनको स्वरूपमा होइन एउटा ऋण स्वरूप दिएर एउटा देशलाई चाहिँ अगाडि लाने विषयमा के होइन, अब किन सोध्दैनन् के होइन?
अबको चुनावले
त्यो चुनावको कुनै अर्थ राख्दैन। मैले भने नि त, एउटा हिम्मत गर्छ भने जुन स्थायी जुन माथिका ओलीले त भनेको हो नि त, एउटा कुरा त्यसमा पनि उहाँहरू कन्भिन्स हुनु भएन नि त।
जस्तो अहिले जुन चुनाव घोषणा गरिएको छ,
ओली कसरी ठिक बेठिक भन्ने भन्दा पनि ओलीले गरेका कुराहरू त कतिपय ठिक छ नि त। हामी सबै रिटायर हौँ, अबको दोस्रो पुस्तालाई हस्तान्तरण गरौँ न त भन्दाखेरि पनि उहाँहरू मान्नु भएन।
अबको चुनावले चाहिँ काम नलाग्ने अथवा जसले चाहिँ व्यक्तिगत स्वार्थमा लागेका छन् अबको चुनावले तिनीहरूलाई बढार्ने अवस्था पनि त आएको होला नि त, होइन?
वामदेव गौतम मानेन। त्यो त बढारे पनि उताबाट रामचन्द्र पौडेल आउने हो, शेरबहादुर देउबा आउने हो होइन। यो देशमा अब हुने पार्टी भनेको जसले जे भने नेपाली काङ्ग्रेस फर्स्ट पार्टी हो होइन।
हजुर,
अब नेकपाहरू नै हुने दोस्रा तेस्रा, जसले जे जति
यो दोस्रो तेस्रोमै पुग्छन्, बहुमत आउँदैन यिनीहरूको।
कहाँ आउँछ बहुमत, सिपी गरेको जस्तो हालत हुन्छ, थोरै थोरै हुन्छ। अब लगभग यी जुन यसले नेकपाले पाएको मत छ नि त्यो चाहिँ काङ्ग्रेसतिर जान्छ, सिफ्ट हुन्छ।
हजुर,
किनभने हामी त विश्लेषणात्मक रूपले मेरो पार्टीले पाउँछ भन्ने, मेरो उहाँले मेरो जातिले पाउँछ भन्ने चाखे पनि त अब यो देशमा विकल्प चाहिँ को त?
जनताले त हिजो काङ्ग्रेसलाई पनि चाखे त।
जनताले त अहिले पनि विवेकशीललाई विश्वास गर्दैन, किराँत पार्टीलाई विश्वास गर्दैन, जनता समाजवादीलाई विश्वास गर्दैन होइन। त्यो मालेहरूलाई त विश्वास गर्ने कुरै हुँदैन। जे भए पनि काङ्ग्रेसले यो नेकपै हो क्या, नेकपाभित्र फुटेका शक्तिहरू नै हुन्। तर ती शक्तिको कुराहरू गर्दै गर्दाखेरि जनमतलाई त कदर गरिएन नि त। जनताहरूको त आवाजहरूलाई त तपाईँले भनेकै जस्तो मान्छेहरूको हामी जनताहरूको चाहिँ के हुन्छ भने हामी चाहिँ तल्लो लेभलको कुराहरू पनि हल गरिदियो भने, राज्यले सुनिदियो भने हुने हुन्छ। तर के गर्छ भने राज्यले चाहिँ जहिले कुनै पनि तलका कुराहरूलाई गौण राखिदिन्छ क्या होइन, ठेकेदारहरूका कुरा होइन, माथि उसका कुरा, हाई लेभलका कुराहरू, बाह्य शक्तिका कुराहरू सुन्छ क्या।
कहिले कहिले तपाईँ केपी ओलीलाई हिटलर भन्नुहुन्छ, कहिले यी भन्दा यो ठिक भन्नुहुन्छ।
होइन, मैले केपी शर्मा ओलीको पाटोबाट उभिँदा ठिक हो भनेको छु क्या। जुन प्रवृत्तिको विरुद्धमा त मैले भने नि, हामी जस्तो युवाहरूले कसैको पक्षमा गएर कसैको घरमा गएर भाँडा माझ्छु भन्नु चाहिँ उपयुक्त हुँदैन क्या। हामी जस्तो विश्लेषणात्मक रूपले त्यो हुन्छ, त्यो हो हैसियत। तर जो जो हामी अगाडि बढ्नुपर्छ।
हामी युवा आफै पनि नेतृत्वसँग जुझेर आफू अगाडि बढ्नु पर्यो।
र अबको कुरा के हो भने टु the point है, एउटा कुरा चाहिँ स्ट्रङली चाहिँ के बुझ्नुहोस् हो भने एउटा हामीले अबको पोइन्टहरूलाई पक्रिनुपर्छ क्या। ओली बेठिक बेठिक भनेर जानु पनि हुँदैन कि ओलीले गरेका राम्रा कामहरूलाई समर्थन गरेर होइन, जुन कुराहरू प्रचण्ड माधव कुमार नेपाल वामदेवहरूले गरेका नराम्रो कामहरू पनि भण्डाफोर गर्न सक्नुपर्छ। राम्रो कामलाई त समर्थन गरियो भने त देश बन्छ, राम्रो पक्षहरूलाई हामीले सपोर्ट गर्यौँ भने त देश बन्छ। एउटा व्यक्तिको पछि लागेर पिछु लग्गु भएर एउटै व्यक्तिको जय जयकार गुणगान गाएर त्यो हामी लक्ष्यमा पुग्छौँ, हाम्रो देश समृद्धितर्फ लाग्छ, समृद्धिको नाराले मात्र देश बन्छ त। त्यो भएको कुराहरूले कतिपय कुराहरूले ओलीकाले गरेका गल्तीहरूमा स्पष्ट ढङ्गले विरोध गर्दै होइन, ओलीले गरेका राम्रो कुराहरूको त हामीले समर्थन गर्नु परेन। यी नै हुन् क्या आज जुन ओलीका विरुद्ध लागेका छन् नि, भोलि सबैभन्दा यो देशमा अग्लो मूर्ति कसले बनाउने भनेर कम्पिटिसन गर्ने यिनीहरू हुन् क्या। ओली हाम्रा महान नेता थिए, ओली कम्युनिस्टका स्ट्रङ वुम्यान हुन् होइन, ओली स्थापकदेखि लगेर सबै नेपाल कम्युनिस्ट पार्टीलाई देखि लगेर कम्युनिस्ट राजनीतिमा नेपालमा फस्ट्याउने नै ओली हुन् भनेर सबैभन्दा भोलिका दिनमा मूर्ति बनाएर माला चढाउने यिनै हुन्छन् क्या।
ओलीकै मूर्ति बन्छ, ओलीलाई नै माला।
ओलीकै मूर्ति बनाएर यिनीहरूले नै पूजा गर्छन् क्या, जो आज सडकमा छन् नि उनीहरू हाम्रा महान नेता हो भनेर।
पक्कै
आजको दिनमा जस्तै मदन भण्डारी होइन, मनमोहन अधिकारीहरूको मूर्ति बनाएर गरिरहेछन् नि, त्यसै गरी पूजा गर्छन् यिनीहरूले।
पनि समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्
नेपाली राजनीतिमा राम्रा होइन, हाम्रा होइन, राम्रालाई साथ दिनुपर्छ, राम्रा नेता छानिनुपर्छ र युवा अगाडि बढ्नुपर्छ भन्दै आज हामी बीच शान्तिराज राईले आफ्नो अभिव्यक्ति दिनुभयो।
हो,
उहाँलाई विशेष धन्यवाद सहित आजको यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। पक्कै पनि तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। धन्यवाद।
हस्, धन्यवाद।